येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्छु। म अनु राई आज अध्याय 8 सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको सबात लेसनको शीर्षक रहेको छ परमेश्वरमा विश्वास। र आजको हाम्रो सबात लेसनको प्यानल डिस्कसनमा सदा चाहिँ हामीसँग हुनुहुन्छ प्यानलिस्टहरू र हामीसँग आज हुनुहुन्छ हाम्रो आदरणीय एल्डर सोमदाई, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद बहिनी।
यसै गरी म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सर सञ्जीव।
धन्यवाद।
हुन्छ, आउनुहोस्। अब यो आजको हाम्रो सबात लेसनको डिस्कसनलाई अगाडि बढाउनुभन्दा पहिले परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र यो प्रार्थनाको लागि चाहिँ म यो समय हाम्रो दाइलाई नै दिन्छु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने पवित्र परमेश्वर बाबा, फेरि हामी तपाईँको चरण पर्छौँ अनि तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। विशेष गरी यो समय तपाईँको आत्मा हामी माथि खन्याउनुहोस्। तपाईँको आत्माद्वारा प्रभु हामीलाई तपाईँको गहिरो र गुप्त कुराहरू प्रकट गर्नुहोस्। जसै हामी यो साबत स्कुलको भिडियो रेकर्डिङको लागि छलफलहरू गर्न गइरहेका छौँ, आजको पाठमा भएका गहिरा र गुप्त कुराहरू हामीलाई प्रकट गर्नुहोस्, ताकि यो भिडियो हेर्ने हरेक तपाईँका छोराछोरीहरूले प्रशस्त आशिष पाउन सकुन्। यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाउँमा माग्दछु,
आमेन।
आमेन। यसै गरी आउनुहोस्, हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ र यो याद गर्नुपर्ने पद पढ्नको लागि चाहिँ म हाम्रो सञ्जीव सरलाई समय दिन्छु।
हुन्छ, आजको अध्यायको याद गर्नुपर्ने पद रहेको छ हिब्रू 11:1, जहाँ यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। आमेन।
आमेन। साँच्चै कुनै एकजना मानिसले भनेका थिए कि विश्वास चाहिँ वाइफाई जस्तै हो जुन चाहिँ देखिँदैन होइन, तर हामीले आवश्यक परेको कुराहरूसँग जोडाउनको लागि चाहिँ वाइफाईसँग चाहिँ एउटा शक्ति होइन अथवा ऊर्जा छ भनेर भनिन्छ। त्यस्तै गरेर विश्वास बिना चाहिँ हामी परमेश्वरसँग जोडिन सक्दैनौँ। यसैले आजको यो अध्याय 8मा चाहिँ हामी हेर्नेछौँ विशेष गरेर विश्वास भनेको के हो भन्ने विषयलाई चाहिँ हामी एकदमै गहिरो तरिकाले निहाल्नेछौँ। र साथै यदि हामी कुनै समयमा हामीसँग शङ्का अथवा हामीमा अविश्वास भयो भने हामीले के गर्ने भन्ने कुरालाई पनि आज हामी निहाल्नेछौँ। अनि यो येशूको अनुसार चाहिँ बलियो विश्वास कस्तो हुन्छ भन्ने कुरा लगायत येशूकै विश्वासमा हामी हुनु भनेको के हो त भन्ने कुरालाई चाहिँ हामी आज गहिरिएर निहाल्नेछौँ है त। आउनुहोस्, अब हामी आइतबारको पाठमा जानेछौँ, जहाँनिर हामीलाई शीर्षक दिएको छ मलाई चिन्ह वा सङ्केत देखाउनुहोस् भनेर। यो होइन चिन्ह वा सङ्केत, यानि कि परमेश्वरलाई चिन्हको लागि अथवा परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नको लागि अथवा येशू नै मसीह हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नको लागि कति मानिसहरूले चाहिँ भन्छ नि, अब जब हामीले पुरानो करारमा हेर्दाखेरि परमेश्वरले होइन धेरै आश्चर्यको कार्यहरू गर्नुभएको हुन्छ, त्यो हामी पढ्न पाउँछौँ। अनि कति होइन मान्छेहरूले भन्नुहुन्छ कि अब साँच्चै त्यहाँ लेखेको कुरालाई कसरी विश्वास गर्ने होइन, त्यो यदि बरु आफ्नै आँखाले लाल समुद्र जुन त्यो दुई भागमा पारेको होइन, त्यो बाँडिएको त्यो आफ्नै आँखाले देख्न पाएको भए भन्ने कुरा, अथवा स्वर्गबाट स्वर्गको रोटी मन्ना बर्स्यो रे भन्ने कुरा मैले देख्न पाएको भए भन्ने कुरा, अनि येशूले अन्धोलाई निको पार्नु भयो रे, लङ्गडालाई हिँड्ने बनाउनु भयो रे, मरेकोलाई चाहिँ बौरी उठाउनु भयो रे, कति कुराहरू छैन, यो सबै हाम्रै आँखाले देख्न पाएको भए पो विश्वास गर्नु त, यो त के हो के हो लेखेको छ बाइबलमा भन्ने कुराहरू, यस्तो खालको कुराहरू चाहिँ हामीले सुन्न पाउँछौँ। र यही कुराहरू चाहिँ यो जुन विश्वास अहिले कम होइन हामी यसरी कुरा गर्छौँ, यो कुरा चाहिँ पहिला जुन येशूको समयमा पनि त्यस्तो खालको शङ्काहरू उत्पन्न भएको हामीले हेर्न सक्छौँ होइन, बाइबलमा पढ्न सक्छौँ। अनि त्यही कुरालाई चाहिँ आज यो आइतबारको पाठमा यहाँनिर भनेको छ, जुन चाहिँ मर्कुस 8:11 र 12 चाहिँ होइन, त्यहाँनिर चाहिँ त्यो उसमा चाहिँ आधारित गरेर यहाँनिर प्रश्न सोधिएको छ, येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ अथवा येशू नै मसीह हुनुहुन्छ भनेर चाहिँ हामीलाई प्रमाणित गर्नुहोस् होइन, कुनै चिन्ह, त्यो प्रमाणित गर्नलाई चाहिँ कुनै चिन्हहरू देखाउनुहोस् भनेर प्रश्न गरेका थिए। अनि त्यो प्रश्नले हाम्रो पनि जुन जिज्ञासा छ होइन, अथवा जो मानिसहरूको जिज्ञासा छ, प्रश्न छ, त्यसलाई चाहिँ कसरी मेटाउँछ होला भनेर हाम्रो सोमदाईले भनिदिनुहोस् न।
हुन्छ, आइतबारको पाठको शीर्षक रहेको छ मलाई चिन्ह वा सङ्केत देखाउनुहोस्। अब अघि बहिनीले भन्नुभएको पद पनि म पढ्न चाहन्छु, मर्कुस 8:11 र 12 पद।
12।
फरिसीहरू उहाँकहाँ आएर उहाँसँग बहस गर्न लागे र उहाँलाई परीक्षा गर्नलाई स्वर्गबाट एउटा चिन्ह मागे। आफ्नो आत्मामा लामो सास लिएर उहाँले भन्नुभयो, यस पुस्ताले किन चिन्ह खोज्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिइने छैन। यहाँ हामी देख्न सक्छौँ यो चिन्ह माग्ने मान्छे चाहिँ को हो भने शास्त्री र फरिसीहरू। यहाँ फरिसीहरू उहाँ कहाँ आएर बहस गर्न लागे र चिन्ह माग गरे भन्ने कुरा हामीले यहाँ पढ्न पाउँछौँ। अब हुन त चिन्ह वा चमत्कार, आश्चर्यपूर्ण कामहरू चाहिँ विश्वास गर्ने एउटा माध्यम हो, एउटा ठुलो माध्यम हो।
कुनै चिन्ह, कुनै आश्चर्य कर्महरू, कुनै परिवर्तन, कुनै चमत्कार भएन भने विश्वास गर्ने आधार नै हुँदैन। तर अब यहुदीहरूलाई चाहिँ परमेश्वरले चिन्हमाथि चिन्ह दिनुभएको थियो। येशू आउनुभन्दा अगाडि पनि धेरै चिन्हहरू परमेश्वरले देखाउनु भयो इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुँदा, होइन? त्यतिखेरको समयमा हामीले हेऱ्यौँ भने कति अचम्मपूर्ण कामहरू गर्नुभएको थियो। भर्खरै तपाईँले भन्नुभएको थियो लाल समुद्र पार गरेको कुरा, होइन? मन्ना झारिएको कुरा 40 वर्षसम्म, यी अचम्मका कार्यहरू थिए। परमेश्वर चाहिँ तिनीहरूको साथसाथमा हिँड्नु भएको थियो। राति चाहिँ, होइन, अब आगोको खाँबो, दिनमा चाहिँ बादल बनेर उहाँ हिँड्नु भएको थियो। यी सबै चमत्कारपूर्ण कार्यहरू। यसैद्वारा तिनीहरूले परमेश्वरलाई विश्वास गर्नुपर्ने थियो, होइन? र तिनीहरूले गरेका पनि थिए। अहिलेका यी पुस्ताहरू जुन फरिसीहरू, येशूको समयका फरिसीहरू चाहिँ येशू ख्रीष्ट कहाँ आएर चिन्ह माग्दैछन्। यिनीहरूले पनि चिन्ह पाइसकेका थिए। जबकि येशू ख्रीष्टको जन्मको कुरा गर्ने हो भने त्यतिखेर पनि, होइन, येशू ख्रीष्टलाई चिन्हको निम्ति परमेश्वरले चिन्हहरू दिनुभएको थियो, होइन? बालक जन्मिएको छ र तिमीहरूले चाहिँ उहाँलाई चाहिँ डुडमा सुताइराखेको भेटाउनेछौ। तिनीहरूले भेटाए र येशूलाई तिनीहरूले दण्डवत गरे। स्वर्गदूतहरूले गोठालाहरूलाई भनेका थिए, स्वर्गबाट असङ्ख्य स्वर्गदूतहरू आएर, होइन, येशूको जन्मको खबर दिएका थिए। जब येशू ख्रीष्ट चाहिँ बप्तिस्मा लिनुभयो, मसीह हुनुभयो, तब त्यहाँ पनि अचम्मपूर्ण काम उहाँले गर्नुभएको थियो, अर्थात् परमेश्वरले, होइन, उहाँको बप्तिस्मामा चाहिँ स्वर्ग उग्रिएको कुरा, स्वर्गबाट चाहिँ पवित्र आत्मा ढुकुरको स्वरूपमा उहाँमाथि ओर्लनु भएको कुरा, चिन्ह बिना चाहिँ विश्वास गर्नु एक किसिमले असम्भव नै हो। बप्तिस्मा दिने युहानले येशूलाई चिनाए, होइन? तर उनले पनि चिनेको थिएन। कसरी चिन्ने त? त परमेश्वरले नै चिन्ह दिनुभयो। जुन व्यक्तिमाथि पवित्र आत्मा ढुकुरको रूपमा ओर्लन्छ त्यही व्यक्ति हो मसीह। त्यसकारण उनले विश्वास गरे र उनले मानिसहरूलाई चिनाए, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर येशू नै मसीह हुनुहुन्छ भनेर उनले चिनाएका थिए। उनको सेवकाई यति लोकप्रिय थिए, मानिसहरू, शास्त्री फरिसीहरू हरेकले उनको सेवकाईको बारेमा थाहा थियो। त्यसपछि येशू ख्रीष्टले बप्तिस्मा लिनुभएको कुरा फैलिएको थियो। त्यसपछि येशू ख्रीष्टले तत्काल सुसमाचार प्रचारको यात्रा सुरु गर्नुभयो र उहाँले अचम्मका कामहरू गर्नुभयो। काना नगरमा उहाँले पानीलाई दाखमद्य बनाउनु भयो, होइन? त्यसपछि उहाँको प्रचार यात्रामा उहाँले गरिबहरूलाई सुसमाचार प्रचार गर्नुभयो, लङ्गडाहरूलाई निको पार्नुभयो, जन्मेको अन्धोलाई निको पार्नुभयो। चमत्कारमाथि चमत्कार उहाँले कामहरू गरिसक्नु भएको थियो। अझै पनि शास्त्री फरिसीहरूले येशूलाई विश्वास नगरिकन उनीहरूको घमण्ड र उनीहरूको स्वार्थको कारण येशूलाई अझै परीक्षा गर्ने, होइन, कसरी चाहिँ गलत देखाउने भन्ने उद्देश्य लिएर, गलत उद्देश्य लिएर यहाँ आएको हामी देख्न सक्छौँ। र फरिसीहरू आएर चाहिँ उहाँसँग बहस गर्न लागे र अझै एउटा चिन्ह माग गरिरहेको छ, तपाईँ मसीह हुनुहुन्छ भने हामीलाई चिन्ह देखाउनुहोस्, होइन? त्यही कुरा लेखिएको छैन, सन्दर्भ त्यो हो। तर येशूले चाहिँ ती मानिसहरूप्रति अत्यन्तै दुखी हुनुभयो र उहाँले तिनीहरूलाई चाहिँ व्यभिचारी र दुष्ट पुस्ता भनेर उहाँले भन्नुभयो, किनभने उनीहरूले चिन्हमाथि चिन्ह देखेर पनि उनीहरूले विश्वास गरेका थिएनन्। र येशू चाहिँ तिनीहरूको प्रश्नले चाहिँ एकदमै दुखी हुनुभयो। लामो सास तानेर उहाँले चाहिँ तिनीहरूलाई त्यसरी एक किसिमले हप्काउनु भयो र उहाँले योना अगमवक्ताको चिन्ह त्यसपछि उहाँले दिनुभयो। यो पदमा छैन, तर अर्को गस्पलमा हामीले हेऱ्यौँ भने हामीले त्यो पढ्न पाउँछौँ। त शास्त्री फरिसीहरूलाई वास्तवमा भन्ने हो भने अब चाहिँ बाहिरी चिन्हहरूको त्यति आवश्यकता थिएन। यति धेरै बाहिरी चिन्हहरू परमेश्वरले देखाइसक्नु भएको थियो र स्वयं ख्रीष्ट आफै पनि मानव स्वरूपमा आउनु भएर उहाँले आफ्नो जीवनबाट धेरै चिन्हहरू देखाइसक्नु भएको थियो। त्यसकारण उनीहरूले चाहिँ आफ्नो धर्मशास्त्र खोलेर त्यस अनुसार येशू चाहिँ मसीह हुनुहुन्छ कि हुनुहुन्न भनेर जाँच्दै उहाँको चमत्कारपूर्ण कार्यहरू उहाँ आफैबाट हो कि र परमेश्वरबाट हो भनिकन उनीहरूले थाहा पाउनु पर्ने थियो। तर अझै पनि तिनीहरूको कठोर हृदयको कारण परमेश्वरको पुत्र येशूलाई नचिनेर उनीहरूले अझै चिन्ह माग गर्दैछ, अझै येशूसँग बहस गर्दैछ, तिमी के गर्न सक्छौ, होइन? अर्को सन्दर्भमा शास्त्रीहरूले फरिसीहरूले के भनेको थिए, मोशाले हामीलाई चाहिँ मन्ना दिनुभयो, तपाईँ के गर्न सक्नुहुन्छ? यस्ता प्रश्नहरू लिएर येशू कहाँ तिनीहरू आउँथे। तर तिनीहरूले चाहिँ येशूलाई विश्वास गर्नुपर्ने थियो। चिन्ह माथि चिन्ह देखेर पनि अब कति चिन्ह दिने त? तर तिनीहरूको कठोर हृदयको कारण तिनीहरूले विश्वास गर्न सकेका थिएनन्। अब आजको सन्दर्भमा हामीले हेऱ्यौँ भने आजको सन्दर्भमा पनि परमेश्वरले त्यस्तै चिन्हहरू दिनुहुन्छ, हैन? सबै मानिसको जीवनमा एउटै प्रकारको चिन्ह दिनुहुन्न, प्रकृति फरक हुन सक्छ, तर पनि अहिले पनि परमेश्वरले चिन्ह रहित उहाँले कुनै काम गर्नुहुन्न। उहाँले चाहिँ कुनै आश्चर्य कामहरू नगरिकन उहाँले चाहिँ मलाई विश्वास गर भनेर उहाँले बताउनुहुन्न। प्रकृति आफै पनि उहाँको कामको हस्तलेखा हो, त्यो चिन्ह हो। प्रकृतिका यी नियमहरू, आकाशका तारा, ग्रह नक्षत्रका चालहरू, यी सबै परमेश्वरले राख्नुभएको छ, हैन? दिन रात हुने यो प्रकृतिको नियम, हाम्रो शरीरका नियमहरू, यी सबै परमेश्वरले नै बनाउनु भएका नियमहरू। त्यति मात्र नभएर हाम्रो जीवनमा परमेश्वरले अचम्मका कामहरू गर्नुहुन्छ। जब हामीले सुसमाचार सुन्छौँ, त्यसलाई मनन गर्छौँ र हामी दुःख कष्ट अभावहरूमा, बिमारहरूमा, असहायपनमा हुँदाखेरि, हैन, हामी निराशामा हुँदाखेरि हामीले सुसमाचारमा विश्वास गरेर, आशा गरेर जब हामी परमेश्वरमा विश्वास गर्छौँ, तब हाम्रो जीवनमा पनि चमत्कारपूर्ण कार्यहरू हुन्छ। हरेक इसाईको जीवनमा केही न केही गवाही हुन्छ, जीवन परिवर्तनको गवाही। यत्तिकै हावामा चाहिँ विश्वास गरेको हुँदैन। यो बाइबलमा लेखिएको, त्यसकारण विश्वास गरेको हो भने त्यो विश्वास अनुसारको उसको जीवनमा परिवर्तन र ख्रीष्ट येशू चाहिँ जीवित हुनुहुन्छ, परमेश्वर साँचो हुनुहुन्छ भन्ने अनुभव यदि उसले व्यक्तिगत जीवनमा महसुस गरेको छैन भने, बाइबलमा लेखिएको आधारमा मात्रै विश्वास गर्छ भने जब सङ्कष्ट आउँछ, जब आपत आइपर्छ, हैन, त्यतिखेर उसको विश्वास के हुन्छ, टुक्रिन सक्छ। तर हरेक दिन हामीले हाम्रो विश्वासको आधारमा हामीले के प्राप्त गरिरहेको हुन्छौँ भने परमेश्वर हाम्रो नजिक हुनुहुन्छ, परमेश्वर चाहिँ साँचो हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँले चाहिँ प्रार्थना सुन्नुहुन्छ, उहाँले चमत्कार गर्नुहुन्छ, उहाँले निको पार्नुहुन्छ, उहाँले शान्ति दिनुहुन्छ। यी यस्ता विभिन्न प्रमाणहरू चाहिँ हाम्रो जीवनमा परमेश्वरले व्यक्तिगत रूपमा दिइरहनु भएको हुन्छ। यी प्रमाणहरू भएन भने विश्वास भनेको एउटा अनुमान मात्र हुन्छ। तापनि मानिसहरूको आवश्यकता अनुसार परमेश्वरले हाम्रो जीवनमा ठुला चमत्कारपूर्ण कार्यहरू वा सामान्य कार्यहरू उहाँले गरिरहनु भएको छ। र हामीले अहिलेको अविश्वासी पुस्ता, यो आधुनिक समयको वैज्ञानिक पुस्ता वा इन्फर्मेसनको वा ज्ञानको भण्डार भएको पुस्ताले केवल वैज्ञानिक कुराहरू मात्रै हेरेर, हैन, आध्यात्मिक कुराहरूलाई चाहिँ तुच्छ ठानेर र प्राचीन समयको जस्तो चमत्कार कुराहरू मात्र खोजेर चाहिँ प्रभुलाई चिन्न गाह्रो हुन्छ। तर प्रभुले हरेक दिन विश्वास गर्नेहरूको जीवनमा चाहिँ चमत्कारपूर्ण कार्यहरू गर्नुहुन्छ, प्रमाण चाहिँ दिनुहुन्छ, विश्वासको प्रमाण चाहिँ दिनुहुन्छ। सबैभन्दा ठुलो विश्वासको प्रमाण भनेको चाहिँ हाम्रो जीवन परिवर्तन नै सबैभन्दा ठुलो प्रमाण हो। यो होइन कि हाम्रो जीवनमा प्राचीन समयका मानिसहरूको जीवनमा जस्तै अचम्मका चमत्कारपूर्ण कार्यहरू हुनु पर्यो, हैन? हामी आफै सध्य छौँ, ठिक छौँ भने त्यो कुराहरू आवश्यक छैन। तापनि हामी दुष्ट, हामी पापी, हामी खराब, गल्ती गरिरहने, पाप गरिरहने, स्वार्थी, घमण्डी मानिसहरू हाम्रो जीवनमा येशूलाई विश्वास गरेपछि निरन्तर रूपमा हाम्रो जीवनमा चाहिँ परिवर्तनको कामहरू हामीले देख्न सक्छौँ र महसुस गर्न सक्छौँ। यो नै चमत्कारभन्दा चमत्कार कार्य हो।
साँच्चै कति राम्रो कुरा दाइले भन्नुभयो कि विश्वास चाहिँ अब हाम्रो जीवनमा हामीले हैन परमेश्वरसँग जुन सम्बन्ध जोड्ने क्रममा कति परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको आश्चर्य कार्यहरू पनि हुन्छ। कतिचोटि हामी प्रार्थना गर्दा उहाँले त्यो सुनवाई गर्नुभएको कुराहरूबाट पनि है, त्यहाँबाट पनि विश्वास, त्योबाट आएको विश्वास चाहिँ अझै बलियो हुन्छ। जस्तो कसैले भनेको, गरेको, सुनेकोमा मात्रै भन्दा हामी आफैले अनुभव गरेको त्यो विश्वास एकदमै बलियो हुन्छ भन्ने कुरा चाहिँ दाइले बताउनु भयो। र यही कुरा चाहिँ येशूले पनि उनीहरूलाई हैन बुझाउन खोज्दै हुनुहुन्थ्यो।
अब शास्त्री र फरिसीहरूले चिन्न खोजे हैन, तर येशूसँग सँगै हिँडेको चेलाले पनि जब येशू ख्रीष्ट पुनरुत्थान भएपछिको कुरा पनि यहाँ जोडिएको छ हैन। अब येशू पुनरुत्थान हुनुभयो भन्ने कुरा पनि विश्वास गरेन। थोमाले के भन्नुभयो भने जबसम्म किलाको डाम म देख्दिनँ र आफ्नै हातले छुदिनँ तबसम्म म विश्वास गर्दिनँ भनेर उहाँले भन्नुभयो। चेलाहरूले पनि केवल चिन्ह खोजिरहेको थियो। अब पछि फेरि भिड भयो, फेरि पछि येशू पुनरुत्थान पछि अर्को सभामा भेला हुँदाखेरि चाहिँ थोमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँले के गर्नुभयो, छुनुभयो। अनि उहाँले के भन्नुभयो भने त विश्वास गर्नुभयो। अनि येशूले के भन्नुभयो भने थोमा तिमीले त हेरेर देखेर विश्वास गर्यौ, तर धन्य हुन् जसले नदेखिकन पनि मलाई विश्वास गर्दछ, हैन? अब आज हामीले परमेश्वरको आश्चर्य कर्महरू हामीले देखेनौँ होला, हैन? अघि एल्डर सोमले भने जस्तै विभिन्न अवश्य पनि हाम्रो व्यक्तिगत जीवनमा केही न केही त्यस्ता चिन्हहरू त परमेश्वरले दिनु नै हुन्छ। तर हामीले त्यो चिन्हलाई आदर मानेर परमेश्वर हुनुहुन्छ र प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर पुत्र हुनुहुन्छ भनेर हामी उहाँमा विश्वास गर्छौँ भने बाइबलले हामीलाई के भनिन्छ, येशू ख्रीष्टले हामीलाई के भन्नुभएको छ भने हामी चाहिँ धन्यको हौँ भनेर भनेको छ। किनभने हाम्रो लागि यथेष्ट प्रमाणहरू छ र पवित्र शास्त्र बाइबल पूर्ण रूपमा छ। मत्ती 24 लेखेका हरेक घटनाहरू पुरा भइरहेको छ होइन, ती सबै चिन्हहरू हुन्, ती सबै चिन्हहरू पुरा भइरहेको छ आज वर्तमान समयमा। लडाइँ, विभिन्न अशान्तिहरू, विभिन्न भविष्यवाणीहरू पुरा भइरहेको छ र हरेक चिन्हहरू परमेश्वरले आफ्नो समयमा प्रकट गर्नुहुन्छ। त्यो चिन्हलाई विश्वास गर्ने चाहिँ हाम्रो के हुनुपर्छ, विश्वासको आँखा चाहिँ के हुनुपर्छ, निरन्तर परमेश्वरतिर लगाएको हुनुपर्छ र साधारण कुरामा हामीले विश्वास गरेको हुनुपर्छ। होइन भने हाम्रो नियत खराब छ अथवा सदुकी र फरिसीले जस्तो खराब उद्देश्यले चाहिँ परमेश्वरलाई प्रश्न गर्यो भने परमेश्वरले थप एक्स्ट्रा चिन्ह चाहिँ दिनुहुन्न, किनभने हामीसँग यथेष्ट प्रमाणहरू परमेश्वरले दिनुभएको छ। त्यसमा नै हामी स्थिर भयो भने, हामी निरन्तर अगाडि बढ्यो भने परमेश्वरले आफ्नो समयमा विभिन्न चिन्हहरू हामीलाई प्रकट गर्नुहुन्छ भन्ने कुरा पनि हामीले आइतबारको पाठमा देख्न सक्छौँ।
जे होस्, अब ती यहुदीहरू, शास्त्री फरिसीहरूले चाहिँ अब जति पनि उनीहरूलाई बाहिर होइन आश्चर्य कार्य अथवा बाहिरी प्रमाणले चाहिँ अब उनीहरूको चित्त बुझाउने थिएन। जस्तो उनीहरूलाई चाहिँ आत्मिकी जागरणको चाहिँ आवश्यकता थियो, जुन चाहिँ येशूसँग अथवा परमेश्वर सँगसँगै हिँडेर मात्रै उनीहरूले पाउन सक्थे भन्ने कुरा चाहिँ जुन आइतबारको छ होइन चिन्ह देखाउने कुरामा। अब यति भन्दै आउनुहोस्, हामी सोमबारको पाठमा जानेछौँ, जुन हामी यही विश्वासको कुरालाई नै चाहिँ निरन्तरता दिँदैछौँ। हुन्छ, अब भने चाहिँ हामी मत्ती 15 को 21 देखि 28 पद र साथै मर्कुस 4 को 40 पद, यो दुईटा पदलाई हेर्नेछौँ। अनि यहाँनिर होइन जुन जुन दुईटा पात्रहरूको विश्वासलाई चाहिँ हामी तुलना गर्नेछौँ र हामी हेर्नेछौँ कि कस्तो खालको त विश्वास यो दुईटा पात्रहरूमा होइन, दुईटा घटना जुन छ त्यो विश्वासलाई चाहिँ तुलना गरेर हामीलाई अझै स्पष्ट बनाइदिनुहोस् न हाम्रो सञ्जीव सरले।
हुन्छ, सोमबारको पाठ रहेको छ, यसुले हाम्रो विश्वास देख्नुहुन्छ होइन। यसमा चाहिँ दुईटा घटनालाई यहाँ के गरेको छ, तुलना गरिएको छ। अब मत्ती 15 को 21 देखि 28 हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ येशू टुरेस र सिदोनको इलाकातिर जानुभयो भनेर हामीलाई मत्ती 15 को 21 लेखिएको छ। अब त्यही समयमा नै एउटा स्त्री, कनानी स्त्री चाहिँ कराउँदै होइन, दाउदको पुत्र ममाथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ भन्दै येशूको चरणमा आएकी थिइन्। अब यो कुरा सुनेर येशूले त्यो समय तत्कालै कुनै पनि जवाब दिनु भएन। त्यही लेखिएको छ होइन, म यहाँ पुरा पढ्दिनँ। अनि पछि चेलाहरूलाई पनि त्यो स्त्रीले के गरेको छ भनेको छ। त्यसपछि येशूले इन्डाइरेक्टली रूपमा के भन्नुभयो भने म इजरायल जातिको लागि मात्रै आएको हो होइन। अनि भनिसक्नु भएपछि अन्तिममा उहाँले के भन्नुभयो भने हामीले 26 पढ्न सक्छौँ। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। अब यसरी झट्ट हेर्दाखेरि यो अलिकति अपमानजनक उत्तर पनि हामीले देख्न सक्छौँ होइन। तर पनि यो कनानी स्त्री भन्ने बित्तिकै हामीलाई थाहा छ, त्यतिखेर को समयमा कनान भनेको चाहिँ एउटा मूर्तिपूजक देश थियो होइन। अब त्यहाँको स्त्रीले अब येशू ख्रीष्टले दिनुभएको उत्तरलाई पनि उसले व्यवस्था गर्दै के भनेको छ भने, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्नो मालिकको टेबलबाट झरेको टुक्रा टुक्री खान्छन्। 28 तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ। अब यो नारीको उत्तरप्रति येशू ख्रीष्टले चाहिँ ठुलो विश्वास छ अथवा तिम्रो ठुलो विश्वास रहेछ भनेर उहाँले के गर्नुभयो, त्यो स्त्रीको विश्वास चाहिँ सबैको सामु प्रकट गरिदिनु भयो। अब हामीले मर्कुस 4:40 हेऱ्यौँ भने त्यहाँ पनि चेलाहरू र येशू ख्रीष्ट समुद्र यात्रामा गइराख्नु भएको थियो होइन। अनि सामुद्रिक तुफान छाल चाहिँ बढेर चाहिँ डुङ्गालाई डुबाउन खोजिरहेको बेला येशू चाहिँ तल डुङ्गाको तल गएर सुतिराख्नु भएको थियो। अनि चेलाहरू चाहिँ के गरिरहेको थियो भने एकदमै आत्तिरहेको थियो। अनि गएर तुरुन्तै येशूलाई उठाएको छ, प्रभु तपाईँलाई के हाम्रो वास्ता छैन, तपाईँलाई थाहा छैन पुरा यस्तो तुफान चलिरहेको छ, तपाईँ चाहिँ मस्त सुतिराख्नु भएको छ भन्दाखेरि होइन, येशू उठेर चाहिँ तिमीहरूको विश्वास छैन भनेर उहाँले चाहिँ आँधीलाई शान्त पार्नु भएको छ।
ए अल्पविश्वासी
ए अल्पविश्वासी हो भनेर चाहिँ उहाँले चेलाहरूलाई भन्नुभएको छ। अब यहाँनिर चाहिँ एउटा कनानी स्त्री मूर्तिपूजकबाट आएको थियो भने यो चेलाहरू भनेको चाहिँ ख्रीष्ट सँगसँगै हिँडिरहेको थियो। ख्रीष्टको विभिन्न चमत्कारपूर्ण कामहरू चेलाहरूले देखिरहेको थियो। हरेक कुरामा उहाँले चाहिँ 5000लाई 4000लाई चाहिँ होइन रोटी खुवाउनु भएको विभिन्न घटना र चिन्हहरू चाहिँ प्रत्यक्ष रूपमा देख्ने दर्शीहरू थिए।
हो।
तर पनि सङ्कष्टको समयमा येशूलाई विश्वास गरेको थिएन। ती चेलाहरूको कति थोरै विश्वास, अति नै थोरै विश्वास थियो भने एउटा कनानी स्त्री जसलाई चाहिँ येशू ख्रीष्टले चाहिँ होइन उसको विश्वासको जाँच गर्नु हुँदाखेरि पनि उहाँले आफूलाई यति नम्र बनाएर चाहिँ भन्यो कि हजुर मालिक, कुकुरले पनि त मालिकको झरेको टेबलबाट खान्छ नि भन्ने उत्तरमा चाहिँ हामीले देख्न सक्छौँ कि येशू ख्रीष्टले हरेक मानिसको विश्वासलाई देख्नुहुन्छ। अब यो घटनाबाट चाहिँ हामीले तुलना गर्दा के बुझ्छौँ भने अब प्रत्यक्ष रूपमा हामी चर्चमा आइरहेको हुन सक्छौँ, हामी विभिन्न कार्यक्रममा सक्रिय रूपमा भाग लिइरहेको हुन सक्छौँ, प्रचार गरिरहेको हुन सक्छौँ, प्रार्थना गरिरहेको हुन सक्छौँ, हरेक कार्यक्रममा हामी सक्रिय रूपमा होइन कार्यक्रममा भाग लिइरहेको भए तापनि हाम्रो वास्तविक सम्बन्ध अथवा वास्तविक विश्वास चाहिँ जुन परमेश्वरले खोज्नु भएको विश्वास चाहिँ हामीमा नहुन सक्छ, जसरी चेलाहरूमा थिएन। तर कोही कोही मान्छेलाई हामी अन्डर एस्टिमेट गर्छौँ, यसले के जानेको होला र यसले के पढेको होला र भनेर हामीले कोही मानिसहरूलाई हामीले नजरअन्दाज गर्न सक्छौँ। तर त्यही व्यक्तिहरूको नै यति ठुलो विश्वास हुन्छ होइन, यति ठुलो विश्वास हुन्छ, उनीहरूले निर्धक्क रूपमा परमेश्वरको वचनमा भर परेको हुन्छ, निर्धक्क रूपमा परमेश्वरको प्रतिज्ञामाथि भरोसा गरेर बसेको हुन्छ। त्यही भएको कारणले गर्दा हाम्रो विश्वास चाहिँ पूर्ण रूपमा परमेश्वरले देख्नुहुन्छ र हामी आफूले आफूलाई जाँच्नुपर्छ कि कतै हामी पनि चेलाहरू जस्तो त छैनौँ कि सङ्कष्टको सामना गर्दा हामीमा अल्प विश्वास त छैन भन्ने कुरा चाहिँ यो दुईटा घटनाले हामीलाई देखाउँछ। अब त्यसै गरी हामीले यही आइतबारको सोमबारको पाठमा हामीले हेर्ने हो भने लुका 7:1-10 एउटा कप्तानको होइन घटनालाई चाहिँ यहाँनिर व्याख्या गरिएको छ।
कप्तानको विश्वास।
अब यो के अरे कप्तानको विश्वास चाहिँ हामीले हेऱ्यौँ भने होइन उसको चाहिँ एउटा के हुन्छ, नोकर चाहिँ बिरामी भएको हुन्छ। अब नोकरको लागि चाहिँ येशू ख्रीष्टलाई भेट्न गएको हुन्छ र भेट्न जाँदाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भने म तिम्रो घरमा आएर के गर्नेछु त, निको पारिदिनेछु। कप्तानले चाहिँ के भन्नुहुन्छ भने तपाईँले वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ भनेर उहाँले भन्नुभयो। अब उहाँको त्यो विश्वास देखेर येशू ख्रीष्टले के भन्नुभयो भने मैले इजरायलमा पनि यतिको विश्वास देखेको छैन होइन। अब त्यत्रो भिडको अगाडि आफ्नै चेलाहरूको अगाडि चाहिँ एउटा जुन कप्तान जुन चाहिँ बाहिरी संसारबाट आएको थियो, बाहिरी मूर्ति पूजकबाट आएको थियो, उसको विश्वास चाहिँ यति ठुलो थियो कि त्यही भएको कारणले गर्दा तपाईँ र हामीले पनि आज बुझ्नुपर्छ अथवा हाम्रो आफ्नै भावनामा आफ्नै विचारमा हामी भर परिरहेको छौँ कि साँच्चै परमेश्वरको वचन जुन चाहिँ उहाँले पवित्र शास्त्रमा जुन प्रतिज्ञा गर्नुभएको छ त्यसमा हामी दृढ भएर बसेको छौँ कि छैनौँ, उहाँले जे बोल्नुहुन्छ त्यो पुरा हुन्छ भनेर भरोसा गरेर बस्नु के रहेछ त, विश्वास रहेछ। विश्वास भनेको चाहिँ कुनै पनि के अरे हामीले कल्पना गरेको कुरा होइन। विश्वास भनेको चाहिँ परमेश्वरको प्रतिज्ञामा पुरा भर परेर बस्नु हो, जसरी कप्तान चाहिँ बस्नुभएको थियो, तपाईँले बोली मात्रै दिनुहोस् मेरो नोकर निको हुनेछ। त्यत्रो ठुलो विश्वास चाहिँ उहाँले सबैको अगाडि के गर्नुभयो त, देखाउनु भयो।
हो। सरले यति भन्दै गर्दाखेरि यो जुन अहिले फेरि हामी होइन मर्कुसको पुस्तकमा जुन त्यहाँनिर एउटा घटना छ, जुन चाहिँ एउटा मान्छेको छोरालाई चाहिँ छोपुवा होइन रोग लागेको हुन्छ, ऊ चाहिँ एकदमै ढल्ने, फिज काट्ने, अनि पुरै कहिले आगोमा होइन उसलाई चाहिँ भूत आत्मा लागेर कहिले चाहिँ आगोमा फाल्ने, कहिले पानीमा फाल्ने, एकदमै दयनीय अवस्था चाहिँ त्यहाँनिर देखाइएको छ। यो जुन घटना छ, यो घटनामाले चाहिँ अझै हामीलाई चाहिँ विश्वास के हो भन्ने कुराहरू अनि विश्वास कतिसम्म हुनुपर्दो रहेछ भन्ने कुरा सिकाउँछ। यसको नि थोरै सर्टमा भनिदिनुहोस् न।
उहाँले त्यसको बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने बाल्यकालदेखि नै होइन, उसलाई चाहिँ छोप्ने व्यथा थियो होइन, त्यो चाहिँ बाल्यकालदेखि नै त्यो समस्याबाट ग्रसित भएको थियो। अब 22मा हामीले पढ्यौँ भने यसलाई नाश गर्न त्यस आत्माले घरिघरि त्यसलाई आगो र पानीमा पनि फालेको छ, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। 23मा अब यहाँ चाहिँ के भनेको छ भने त्यो भूत लागेको छोराको बाउले चाहिँ के भनिरहेको छ भने यदि तपाईँ गर्न सक्नुहुन्छ भने होइन, येशू ख्रीष्टलाई पूर्ण रूपमा उसले गर्न सक्नुहुन्छ भनेर पुरा भरोसा गरेको छैन।
यदि होइन, ये
उसले के गरेको छ भने अर्धविश्वास गरेको छ।
छैन। जसरी कनानी स्त्रीले चाहिँ कति पुरा विश्वासका साथ आएकी थियो भने यो केसमा चाहिँ उनले चाहिँ भन्दैछन् कि यदि तपाईँ सक्नुहुन्छ भने गरिदिनुहोस् न त भन्ने कुरा होइन।
सक्नुहुन्छ भने भनेर होइन। अनि 23मा येशूले के कसरी उत्तर दिनुभयो भने येशूले तिनलाई भन्नुभयो तपाईँले सक्नुहुन्छ भने भनी के भनेको, अथवा तिमीले मलाई पूर्ण रूपमा विश्वास गर्दैनौ भनेर चाहिँ उहाँले घुमाउरो पाराले के गरिराख्नु भएको छ, त्यो भूत लागेको केटाको बुवालाई सोधिराख्नु भएको छ।
हजुर।
अनि उहाँले के भन्नुभएको छ भने विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। हामीमा अविश्वास छ भने पनि, हामीमा अल्प विश्वास छ भने पनि हामी ख्रीष्टको चरणमा आएर यो केटाको बुवाले जस्तै कराउँछौँ भने जस्तोसुकै परिस्थितिमा परमेश्वरले हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मर्कुस 9 को यो घटनाले चाहिँ हामीलाई बताउँदछ।
यो चाहिँ जे होस् येशूले देख्नुहुने रहेछ हाम्रो हृदयको कुरा होइन, अनि त्यसमा त्यही अनुसारले चाहिँ उहाँले चाहिँ हामीसँग चाहिँ काम गर्नुहुने रहेछ भन्ने कुरा पनि हामीले हेर्न सक्यौँ। र अब हामी ढिलो नगरी मङ्गलबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ परमेश्वरमाथि विश्वास भावनात्मक होइन न त हुनु नै पर्छ भनेर चाहिँ भनेको छ होइन। यानि कि परमेश्वरमाथिको विश्वास चाहिँ भावनात्मक हुनु हुँदैन भन्ने कुरा, किनभने चाहिँ अब परमेश्वरमाथिको जुन विश्वास हाम्रो भावना भयो भने त्यो चाहिँ एकदमै खतराको कुरा हो, किनभने हाम्रो विश्वास चाहिँ हाम्रो मुक्तिसँग चाहिँ जोडिएको हुन्छ। अब आजको यो मङ्गलबारको पाठमा चाहिँ यही कुरालाई चाहिँ हामी सोम दाईबाट नै सुन्नेछौँ कि जुन चाहिँ एफिसी 2:8 पनि होइन आधारित रहेर चाहिँ हामी हेर्नेछौँ कसरी अब यो हामीले जुन परमेश्वरमाथि गरेको विश्वास चाहिँ हाम्रो मुक्तिसँग चाहिँ सम्बन्धित छ होला भन्ने विषयमा चाहिँ प्रस्ट्याइदिनुहोस् न दाई।
हुन्छ। भर्खरै मर्कुस 9 को प्रसङ्ग कुरा गर्दै थियौँ हामी। त्यसमा अविश्वास अथवा शङ्कासहित आए तापनि येशू प्रभुले तिनीहरूको अथवा तिनको विश्वासलाई चाहिँ बढाइदिनु भयो। कसरी बढाइदिनु भयो भने उहाँले चमत्कारपूर्ण कार्य गर्नुभयो। विश्वास गर्नेको लागि त सबै सम्भव छ भन्नुभयो, उहाँले निको पार्नुभयो होइन, र त्यसबाट उनको विश्वास अझै बढेर गयो। त्योभन्दा अगाडि येशूले उनलाई एक किसिमले पुरा हृदयले विश्वास गर्नुपर्छ, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ नि भन्दाखेरि उनले होइन मलाई सहायता गर्नुहोस्, मेरो विश्वास बढाइदिनुहोस् भने। र येशूले कसरी विश्वास बढाइदिनु भयो त होइन भने येशूले चमत्कारपूर्ण कार्य गर्नुभयो, अचम्मको काम गर्नुभयो र उनको विश्वास बढेर गएको भन्ने कुरा हामी त्यहाँबाट देख्न सक्छौँ। अब विश्वास एउटा अनुमान हो, एउटा चाहिँ विश्वास नदेखेको कुरामा पनि पूर्ण रूपले भर परेर बस्ने। अब अनुमान त अब कुनै अनुमानभन्दा बाहिरको लक्षणहरू आइपर्यो भने त्यो अनुमान चाहिँ फेरि बदलिन्छ होइन, उसले अर्कै अनुमान गर्छ, किनभने त्यो विश्वास होइन। तर विश्वास चाहिँ के हो भने परमेश्वरको वचनले भनेको कुरा अवश्य पनि पुरा गर्न सक्नुहुन्छ वा गर्नुहुन्छ भनेर परमेश्वरकै वचनमा पूर्ण रूपले भरोसा गर्नु चाहिँ विश्वास हो। यदि हामीले हिब्रू 11:1 हेऱ्यौँ भने अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा भनेको। अब यसलाई मैले अघि भने कि नदेखिएको कुरा तर परमेश्वरको वचनले भनेको कुरा अवश्य पनि पुरा हुनेछ भनेर वचनमा मात्रै भर पर्नु, त्यो चाहिँ विश्वास हो। चाहे त्यो प्रतिज्ञाको विरुद्धमा भएका कुराहरू प्रमाणहरू देखियोस् तापनि परमेश्वरले भन्नुभएको कुरा अवश्य पुरा हुन्छ, उहाँको वचनमा लेखिएको कुरा अवश्य पुरा हुन्छ भनेर पूर्ण रूपले भरोसा गर्नु, त्यसमा झुन्डिरहनु चाहिँ विश्वास हो। म अब्राहमको दुईटा प्रसङ्गलाई म यहाँ जोड्न चाहन्छु। अब्राहमलाई परमेश्वरले, उनको सन्तान थिएन, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो तिम्रो सन्तान आकाशको तारासरी हुनेछ, समुद्रको बालुवासरी हुनेछ। यो प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो र त्यस प्रतिज्ञा अनुसार उनको छोरा भयो, प्रतिज्ञाको सन्तान होइन, इसहाकको जन्म भयो। जब इसहाक अलिकति बढ्यो, टिनेजर भयो होला, त्यसपछि परमेश्वरले त्यही बालकलाई चाहिँ के फिर्ता माग्नुभयो होइन, मोरेको पर्वतमा लगेर चाहिँ मेरो निम्ति होमबलि देऊ भनेर परमेश्वरले भन्नुभयो। अब यो त परमेश्वरको प्रतिज्ञाको विरुद्धमा छ नि, त्यही सन्तानबाट असङ्ख्य तारा जतिकै सन्तान हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यही सन्तानलाई मारिदिएपछि कहाँबाट सन्तान हुने अर्को? उसको विवाह पनि भएको छैन, उसको छोराहरू भएको छैन, छोरी भएको छैन, उसको बच्चा कसरी हुने? समुद्रको बालुवासरी उसको सन्तान कसरी हुने इसहाकबाट होइन? यो त एक किसिमले असम्भव कुरा भइरहेको छ अब्राहमलाई विश्वास गर्नको निम्ति है। त कुन चाहिँ प्रतिज्ञामा विश्वास गर्ने त? तिम्रो सन्तान समुद्रको बालुवासरी हुनेछ इसहाकबाट, त्यसमा विश्वास गरी इसहाकलाई बचाइराख्ने कि होइन? परमेश्वरले इसहाक नै बलिदान माग्नु भएको छ, परमेश्वरले दिने होइन। यसरी विश्वासको जाँच हुँदाखेरि परमेश्वरले बताउनु भएको, प्रतिज्ञा गर्नुभएको प्रतिज्ञाकै विरुद्धको कुराहरू पनि आउन सक्छन्, तर परमेश्वरले भन्नुभएको कुरा चाहिँ उहाँले पुरा गर्न सक्नुहुन्छ भनेर भर पर्नु चाहिँ विश्वास हो। होइन, परमेश्वरले मन बदल्नु भयो, पहिला चाहिँ यस्तो भन्नुभएको थियो, अब चाहिँ होइन, अब चाहिँ यस्तो भन्नुभएछ, त्यो हाम्रो अनुमानले चल्दैन। चाहे परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचनकै विरुद्धमा किन नहोस्, तर परमेश्वरको प्रतिज्ञामा चाहिँ निरन्तर भर पर्नुपर्छ। एक किसिमले परमेश्वरको वचनको विरुद्धमा छ नि पछिल्लो प्रतिज्ञा, त्यही सन्तानलाई मारिदिएपछि त कसरी सन्तान हुने, होइन? हो। तर अब्राहमले चाहिँ के गरे त? परमेश्वरले भन्नुभएको कुरा अवश्य पुरा गर्न सक्नुहुन्छ। जब हामी हिब्रूको पुस्तकमा आएर हेऱ्यौँ भने चाहिँ अब्राहमले मरेकोबाट इसहाकलाई परमेश्वरले चाहिँ फिर्ता ल्याउनुहुन्छ, बौरी उठाउन सक्नुहुन्छ भन्ने सम्मको उनमा विश्वास थियो भन्ने कुरा बाइबलले नयाँ करारमा प्रकट गर्छ। भनेपछि परमेश्वरको प्रतिज्ञा उहाँले अवश्य पुरा गर्नुहुन्छ भन्ने कुरामा उनी भर परेर बस्न सके। यसरी नै हाम्रो पनि विश्वास हुनुपर्छ। विश्वासद्वारा नै हामीले मुक्ति पाउने हो। एफिसी 2:8 र 9 पदमा हामीले पढ्यौँ भने होइन, अनुग्रहद्वारा विश्वासद्वारा हामीले उद्धार पाउँछौँ, कामद्वारा होइन भनेर भनेको छ। जब हामी येशूलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गर्छौँ तब हामीले तुरुन्तै हाम्रो पाप क्षमा पाएर हामीले चाहिँ धार्मिकता प्राप्त गर्छौँ वा हामीले मुक्ति प्राप्त गर्छौँ। तर विश्वास भन्ने कुरा कसरी आउँछ भने परमेश्वरको वचन सुनेर, परमेश्वरले गर्नुभएका कामहरू देखेर हामीले विश्वास प्राप्त गर्छौँ। र वास्तवमा विश्वास भन्ने कुरा पनि हामी आफैमा उत्पन्न भएको कुरा चाहिँ होइन। हरेक मानिसको हृदयमा परमेश्वरले विश्वास राखिदिनु भएको छ। हरेक मानिसको, यहाँ भनेको छैन विश्वासीको मात्रै। जब हामीले नयाँ करारको पुस्तकमा, मलाई लाग्छ रोमीको पुस्तकमा उहाँले भन्नुभएको छ, विश्वासको नाप अनुसार हरेकलाई चाहिँ के
12:3,
विश्वासको नाप अनुसार चाहिँ हरेकलाई चाहिँ परमेश्वरले त्यो विश्वास दिनुभएको छ। भनेपछि कसैलाई चाहिँ रायोको दाना जत्रो होला, होइन, त्यो स्टार्टिङ पोइन्ट हो। कम्तीमा पनि रायोको दाना जतिको विश्वास परमेश्वरले हरेक मानिसको हृदयमा राखिदिएको हुन्छ। भने कसैलाई चाहिँ रायोको होइन फर्सीको दाना जत्रो, होइन, कसैलाई चाहिँ आलु बोखराको दाना जत्रो, होइन, त्यो मानिसको विश्वासको नाप चाहिँ परमेश्वरले हरेकलाई दिनुभएको छ। र अर्को कुरा, मुख्य कुरा चाहिँ विश्वास चाहिँ हामीसँग जति छ त्यसले पर्याप्त हुँदैन। त्यसकारण रायोको दानाको दृष्टान्त येशूले बताउनु भयो, होइन। रायोको दाना सानो भयो भने पनि त्यो चाहिँ बढेर जान्छ जब रोपिन्छ, ठुलो रुखै बन्छ। त्यसरी नै हाम्रो विश्वास चाहिँ निरन्तर बढ्दै जानुपर्ने हुन्छ। र हामीले 10 वर्ष अगाडि, 20 वर्ष अगाडि येशूलाई विश्वास गऱ्यौँ, हामीसँग ठुलो विश्वास थियो, तर इसाई जीवनमा अगाडि बढ्दै जाँदाखेरि त्यो विश्वास घटेर जान सक्छ, बढ्नुपर्ने घटेर जान सक्छ। किनभने मानिस दैनिक परमेश्वरसँग जोडी नरहँदा, परमेश्वरसँगको दैनिक सम्बन्धमा उनले चाहिँ परमेश्वरको उपस्थितिको अनुभव नगर्दा, अथवा चमत्कारपूर्ण कार्यहरू, उनको जीवन परिवर्तनका कार्यहरू, अचम्मका कुराहरू उनले प्रत्येक दिन नपाइरहँदा उसको विश्वास घटेर जान सक्छ, शङ्का उत्पन्न हुन सक्छ। त्यसकारण विश्वास चाहिँ बढेर जानुपर्छ। र हाम्रो विश्वास रायोको दाना जत्रो होला, तर त्यो विश्वास अपुग होइन, त्यो विश्वास पर्याप्त छ भन्न खोजेको त्यसबाट बढेर जानुपर्छ, त्यतिमै सीमित होइन। त हरेक दिन हामी परमेश्वरसँग सँगै हिँडेर उहाँको अलौकिक कामहरू देखेर, चाहे त्यो धर्मशास्त्रका वचनहरू पुरा भएको कुराहरू, होइन, प्रकृतिमा पुरा भइरहेको, संसारमा घटिरहेको घटनाहरू हेरेर होस्, चाहे हाम्रो जीवनमा परमेश्वरले भन्नुभएको कुरा हाम्रो जीवनमा लागू भएको, हाम्रो जीवनमा पुरा भएको, वा हामी हाम्रो छरछिमेकका मानिसहरूको जीवनमा पुरा भएको, विश्वासी साथीभाइको जीवनमा पुरा भएको, आफ्नै परिवारको मानिसहरूको जीवनमा पुरा भएको ती कुराहरू देखेर चाहिँ हाम्रो विश्वास चाहिँ निरन्तर बढ्दै जानुपर्छ र बढ्दै जान्छ। यो चाहिँ निरन्तर बढ्दै जाने कुरा हो। र फेरि पनि म जोड्न चाहन्छु, अघि त्यो मानिसले शङ्कासहित येशूलाई चाहिँ निको पार्न अनुरोध गरे जस्तै गरेपछि उनले पछि स्वीकार गरे कि मेरो विश्वासमा मलाई क्षमा गर्नुहोस्, अविश्वासमा, र मलाई मेरो विश्वास बढाइदिनुहोस्। त हरेक मानिसको विश्वास बढ्नुपर्छ र तपाईँ हामीले त्यसरी येशूसँग हरेक दिन प्रार्थना गर्नुपर्छ, प्रभु मेरो विश्वास बढाइदिनुहोस्। चेलाहरूले पनि येशू कहाँ आएर भनेका थिए, हाम्रो विश्वास बढाइदिनुहोस्। हामी पास्टर हौँला, हामी प्रचारक हौँला, पर्याप्त छैन। रायोको दानादेखि यत्रो भयो होला, त्यतिले सीमित हुँदैन, पुग्दैन। हाम्रो विश्वास बढ्दै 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 जानुपर्छ। यहाँसम्म बढ्नुपर्छ कि हामीले दायाँ हेर्दा पनि येशू देख्नु पर्यो, बायाँ हेर्दा पनि येशू देख्नु पर्यो, अगाडि हेर्दा पनि येशू देख्नु पर्यो, पछाडि हेर्दा पनि येशू देख्नु पर्यो। र हामीले विश्वास गरेको कुरा पुरा भइरहेको हामीले देख्न सक्नु पर्यो, हाम्रो जीवनमा पुरा भइरहेको देख्न सक्नु पर्यो। यी सबै कुराहरू चाहिँ सांसारिक कुराहरू चाहिँ विलीन हुने, तुच्छ हुने र येशू र आध्यात्मिक कुराहरू चाहिँ महान हुने गरी हाम्रो विश्वास बढ्दै जानुपर्छ।
साँच्चै धेरै राम्रो कुरा गर्नुभयो दाइले कि विश्वास चाहिँ भावना होइन तर परमेश्वरमा हुनुपर्ने दृढ भरोसा, निर्णय हो भन्ने कुरालाई होइन एकदमै स्पष्ट रूपमा बताइदिनु भयो। अब हामी यो बुधबारको पाठतिर जानुपर्छ किनभने समय एकदमै कम छ हामीसँग। बुधबारको पाठमा जाँदाखेरि अब त्यहाँनिर फेरि हामीलाई हिब्रू 11 को पदलाई चाहिँ होइन त्यहाँनिर हामीलाई दिएको छ विश्वासको केही उदाहरणहरू भनेर, त्यहाँ विभिन्न पात्रहरूको कस्तो खालको विश्वास थियो भनेर त्यहाँनिर हामीलाई स्पष्ट रूपमा दिएको छ। यसको लागि अब हाम्रो सञ्जीव सरले एकदमै सर्टमा चाहिँ बताइदिनु होला।
बुधबारको पाठ रहेको छ विश्वासको उदाहरणहरू। अब यसको निम्ति हामीलाई हिब्रू 11 को पुरा च्याप्टर नै विश्वासको हिरोहरूको बारेमा एकदमै राम्रो तरिकाले व्याख्या गरिएको छ होइन। अब यसको फर्स्ट हिब्रू 11:1 नै हामीले आजको याद गर्नुपर्ने पदमा नै के लेखेको छ भने, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो।
नदेखेको कुराको दृढ भरोसा।
अब हामीले जुन कुरामा आशा राखेका छौँ त्यसको निश्चित होइन, त्यसमा चाहिँ हामी निश्चित भएर बस्नु र नदेखेको कुराको चाहिँ दृढ भरोसा अथवा त्यसमा नै हामी भर परेर बस्नु भनेर विश्वासको परिभाषा दिएको छ। त्यसपछि अब 3 पदमा हामीले हेर्छौँ कि विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। अब यहाँनिर सृष्टिको कुरा गरिएको छ। अब हामीले यो सारा संसार सृष्टि कसरी भयो भनेर हामीले कसरी विश्वास गर्ने त होइन? अब त्यसको प्रमाण त हामीलाई बाइबल धर्मशास्त्रले दिएको छ। जुन कुरा उहाँले बोल्नुभयो तब त्यो के भयो त? अस्तित्वमा आयो।
अस्तित्वमा आयो,
उहाँले उज्यालो हो भन्नुभयो, उज्यालो भयो होइन।
उज्यालो भयो।
अब उहाँले हरेक उहाँको मुखको वचनद्वारा जे जे कुरा बोल्नुभयो ती सबै कुरा अस्तित्वमा आयो भनेर चाहिँ हामीलाई बाइबल धर्मशास्त्रले त्यसको प्रमाण दिएको छ। भनेको हामीले त्यो कुरा देखेको छैनौँ। अब उहाँले कसरी सृष्टि गर्नुभयो भने हामीले आँखाले देखेको छैनौँ, तर त्यसको प्रमाणीकरण चाहिँ हाम्रो आँखा वरिपरि छ क्या। हरेक सृष्टि हामी हाम्रो आँखाले देख्छौँ। भनेको परमेश्वरले आफ्नो वचनद्वारा यो सारा सृष्टि गर्नुभयो भनेर हामी विश्वास गर्छौँ। अब विश्वासको पात्रहरूको, अब तुरुन्तै त्यसपछि विश्वासको पात्रहरूको चाहिँ यहाँ के हुन्छ, कुरा हुन्छ। विशेष गरी म यहाँनिर 6 देखि पढ्न चाहन्छु। हिब्रू 11:6 यसो लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ। अब परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ हामीले विश्वास बिना चाहिँ असम्भव छ होइन। विश्वासको यत्रो धेरै हामीले चर्चा गरिरहेको छौँ होइन। विश्वास भनेको चाहिँ उहाँको वचनमा दृढ भएर बसिराख्नु, उहाँले जे कुरा भन्नुभएको छ त्यो पुरा हुन्छ भनेर हामी भर परेर बस्नु नै विश्वास हो। अब त्यो विश्वास नभएसम्म अथवा उहाँलाई खोज्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरामा हामीमा के हुनु पर्यो, पूर्ण भरोसा हुनु पर्यो। त्यो चाहिँ हामीमा निश्चित हुनु पर्यो। अब त्यो भयो भने मात्रै बल्ल हामी चाहिँ विश्वासमा उभिएको छौँ भन्ने कुराको प्रमाणीकरण हो। अब तुरुन्तै के हुन्छ भने अब हामीलाई के अरे यहाँदेखि हेऱ्यौँ भने अब यहाँनिर 7 चाहिँ विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेक रहेको घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउनको निम्ति एउटा जहाज बनाए। अब त्यतिखेरको निम्ति अदेक घटना भनेको छ होइन, त्यतिखेर अब पानी परेको थिएन होइन। परमेश्वरले नोआलाई के भन्नुभयो भने अबको 120 वर्षपछि के हुन्छ त, यो संसारमा म जल प्रलय ल्याउँछु भनेर चाहिँ उहाँले भन्नुभयो। अब पानी परेको त कहिले देख्नु भएको थिएन नोआले, तर पनि परमेश्वरको वचनमा उहाँले के गर्नुभयो त, भर पर्नुभयो। परमेश्वरले भन्नुभएको छ पानी पर्छ, जल प्रलय हुन्छ, जसरी पनि त्योबाट बच्नको निम्ति मैले चाहिँ एउटा के गर्नुपर्छ, डुङ्गा बनाउनुपर्छ। त्यो डुङ्गा पनि कहाँ भने खुल्ला जमिनमा बनाएको थियो। त्यो समयको लागि त्यो भनेको त एकदमै अचम्मको कुरा हो क्या। पानी कहिले नपरेको ठाउँमा होइन, अब पानी पर्छ भनेर एउटा मान्छे मात्रै दिनरात कराइरहेको छ, सारा संसार एकापट्टि छ जसले कहिले पानी परेको देखेको छैन। अब एउटा मान्छे के भइरहेछ, पानी पर्छ भनेर कराइरहेको छ। भनेपछि नोआको विश्वास केमा थियो?
मान्छेले के भन्छ भन्नेमा थिएन क्या, उसको भावनामा थिएन, उसको विचारमा थिएन, तर परमेश्वरले भन्नुभएको छ पानी पर्छ भनेर दृढ भएर उहाँ भरोसा गर्नुभएको थियो र त्यो विश्वास चाहिँ काममा पनि प्रकट गर्नुभएको थियो। उहाँले दिन रात डुङ्गा बनाइराख्नु भएको थियो। त्यसरी नै हामीले पनि परमेश्वरमा भरोसा गरेका छौँ र विश्वास गरेका छौँ भने हाम्रो जीवनबाट पनि के गर्नु पर्यो, त्यही अनुसारको प्रतिफल देखिएको हुनु पर्यो, जसरी नुहाको जीवनमा देखिएको थियो। अब त्यसै गरी अब्राहमको कुरा गरिएको छ होइन, तलसम्म हेऱ्यो भने धेरै पात्रहरूको यहाँ कुरा गरिएको छ। अब विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेको थियो त्यो उनलाई थाहै थिएन। परमेश्वरले उहाँलाई एउटा कनान देश, एउटा प्रतिज्ञाको देश दिन्छु भनेर भन्नुभयो, तर त्यो देश कहाँ छ, कस्तो छ, आफ्नो भविष्य के हुने उहाँलाई केही पनि थाहा थिएन। तर उहाँले केमा भर पर्नुभयो भने परमेश्वरले एउटा बेटर कन्ट्री, एउटा राम्रो प्रतिज्ञाको देश दिन्छु भन्ने कुरा उहाँमा निश्चय थियो, विश्वास थियो। त्यो विश्वासद्वारा उहाँ के भयो, हिँड्नुभयो। यद्यपि उहाँलाई कहाँ गइरहेको छु भन्ने थाहा थिएन, तर थाहा त थियो, तर पनि परमेश्वरले दिनुहुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो, तर वर्तमान समयमा त उहाँले त्यो देखिराख्नु भएको थिएन नि। उहाँ पालको यात्रा गर्दै कति कति कष्टप्रद यात्रा गर्दै जानुभयो, तर पनि परमेश्वरले एक दिन गर्नुहुन्छ भन्ने दृढ भरोसा सहित उहाँ अगाडि बढ्नु भएको थियो। हाम्रो जीवन पनि त्यस्तै भयो भने चाहिँ अब बल्ल त्यो चाहिँ विश्वास चाहिँ प्रकटीकरण हाम्रो जीवनबाट भयो भने मात्रै हामी विश्वासमा उभिएको रहेछौँ भन्ने कुरा चाहिँ प्रमाणीकरण हो।
अलिकति म भन्न चाहेँ, जस्तो अघिदेखि हामीले भनिरहेका छौँ, विश्वास चाहिँ नदेखिएको कुरामा चाहिँ भर पर्नु, होइन, दृढ रहनु। तर जब विश्वास गर्छौँ भने त्यो नहुने कुरा चाहिँ हुँदैन। नहुने भए विश्वासै गर्दैन, होइन। विश्वास चाहिँ नदेखिएको कुरालाई अब त्यसलाई के भन्ने, भर पर्नु अथवा विश्वास गर्नु हो भने, तर त्यो चाहिँ फेरि पुरा हुन्छ, होइन, पुरा हुन्छ र पुरा भइरहेको हामी देख्छौँ। यो परमेश्वरले चाहिँ यो संसार सृष्टि गर्नुभयो भनेर उहाँले भन्नुभयो वचनमा। तर अब यदि त्यसका प्रमाणहरू हामीले नदेख्ने हो भने त त्यो त हामीले विश्वास गर्ने थिएनौँ। हाम्रो चारैतिर प्रमाणहरू छन्। चाहिँ विश्वास एक किसिमले अब यो साइन्स त होइन, तर जब हामी त्यसमा भर पर्छौँ त्यो साइन्सै हो, त्यो चाहिँ विज्ञानै हो, त्यो चाहिँ विज्ञानमा परिणत हुन्छ। हामीले नदेखिए पनि हामी विश्वास गर्छौँ, तर त्यो विश्वास गरेपछि परमेश्वरले त्यो कार्य गर्नुहुन्छ र त्यो देखिन्छ, होइन। त्यसरी चाहिँ प्रकट हुन्छ। जति पनि परमेश्वरका जनहरू छन् तिनीहरूले जे विश्वास गरे त्यो पुरा भएको छ उनीहरूको जीवनमा। केही कुराहरू दोस्रो आगमनको कुराहरू, पछिको कुराहरू उनीहरूको जीवनमा पुरा भएन। जस्तो अब्राहमले जुन एउटा संसार खोजिरहेका थिए त्यसमा उहाँ पुग्न सक्नु भएन। तर तिनीहरूले जे विश्वास गरे, परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरामा विश्वास गरे, त्यो कुरा चाहिँ उनीहरूको जीवनमा पुरा भयो, त प्रकट भयो। त्यसरी नै हामीले जब विश्वास गर्छौँ भने हाम्रो जीवनमा पनि त्यो पुरा हुनुपर्छ, होइन। पुरा भएन भने त्यो अनुमान हो, अरूको विश्वासलाई सापटे लिनु हो। अरूको विश्वास सापटे लियो भने त्यो शङ्का आउँदा अथवा दुविधा हुँदा, दुःख पर्दा, आपद विपद पर्दा त्यतिखेर हराएर जान सक्छ। अयुबको परिवार विश्वासमा बलियो थियो, तर अयुबको श्रीमती विश्वासमा बलियो थिएन, होइन। अयुब चाहिँ पुरै विश्वासमा अडिग रहे, तर उनको श्रीमती त अडिग रहेन नि। उनीसँग चाहिँ सापटे लिएको विश्वास थियो। हामीले 10 कन्याको दृष्टान्त हेऱ्यौँ भने 5 बुद्धिमती, 5 निर्बुद्धि कन्याहरू छन्। 5 बुद्धिमती कन्याहरूसँग विश्वास थियो। त्यो विश्वास उनीहरूले आफ्नो जीवनमा अभ्यास गरेका थिए, है। विश्वास चाहिँ अभ्यास हुनुपर्छ। विश्वास गरेको कुरा चाहिँ हाम्रो जीवनमा दैनिक रूपमा हामीले त्यो देखिनुपर्छ। होइन नदेखेको कुरा हो, विश्वास गर, विश्वास गर, खालि विश्वास मात्र गरेर चाहिँ हुँदैन। बाइबलले के भन्छ भने हरेक मानिसलाई नाप अनुसार विश्वास परमेश्वरले दिनुभएको छ। त्यो विश्वास चाहिँ अभ्यास गर्नुपर्छ, रोप्नुपर्छ, फलाउनुपर्छ, होइन। दैनिक जीवनमा चाहिँ त्यो अभ्यास, त्यसको प्रमाणहरू, होइन, हामीले देखिनुपर्छ। त्यो चाहिँ साँचो विश्वासमा परिणत भयो र त्यो साँचो विश्वास चाहिँ बढ्दै जान्छ। किनभने हाम्रो जीवनमा घटिरहेका घटनाहरू, विश्वास गरेपछि भएका ती चिन्हहरू हामीले कसरी भुल्ने त, होइन? तब न हामीले परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले देख्न सक्यौँ र हामी चाहिँ जस्तोसुकै सङ्कष्टको समयमा अझ उभिनको निम्ति हामीलाई साहस हुन्छ। त्यसकारण विश्वास चाहिँ केवल अनुमान होइन। विश्वास चाहिँ परमेश्वरलाई विश्वास गरिराख्ने तर पुरा नहुने कुरा होइन। दैनिक जीवनमा अभ्यासको रूपमा हामीले त्यसलाई लिनुपर्छ र त्यो प्रमाणहरू चाहिँ दैनिक रूपमा हामीले देखिनु अथवा भेटिनुपर्छ। तब त्यो विश्वास चाहिँ साँचो विश्वास, दृढ विश्वासको रूपमा खडा हुन्छ।
यसकारण दर्शकवृन्द, जुन विश्वासको कुरा अहिले हामी गर्दैछौँ, एकदमै बलियो हुनुपर्ने, दृढ हुनुपर्ने भन्ने कुराहरू होइन, यो कुरा गर्दै गर्दाखेरि यदि तपाईँहरूले महसुस गर्दै हुनुहुन्छ कि हो परमेश्वरप्रतिको विश्वासमा म त ढलमलिरहेको छु, परमेश्वरमा चाहिँ मैले दृढ भरोसा गर्नै सकेको छैन, किनभने मेरो जीवनमा कति धेरै समस्याहरू आइरहेको छ, यो समस्याहरूले गर्दाखेरि परमेश्वरबाट म ब्याकस्लाइड हुँदैछु, परमेश्वरप्रतिको भरोसा मेरो अझै झन् होइन एकदमै कम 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 हुँदै जाँदैछ भनेर तपाईँले महसुस गरिरहनु भएको छ भने, जसरी आज हामीले मर्कुस 9:24 होइन पढ्यौँ कि कसरी त्यो बुबा शङ्काको होइन शङ्का गर्दै भए पनि आएर प्रभु येशूलाई भन्यो कि हो प्रभु अब म विश्वास गर्छु, म विश्वास गर्छु, मेरो छोरालाई निको बनाइदिनुहोस् भनेको जस्तै तपाईँहरूले पनि परमेश्वरलाई पुकारा गर्नुहोस् कि यो मेरो अविश्वासमा प्रभु अझै मेरो दृढ भरोसा तपाईँमा गर्ने त्यो बल शक्ति अथवा त्यो विश्वास मलाई हुनको लागि सहायता गर्नुहोस् भनेर परमेश्वरसँग माग्नुहोस् होइन, अनि प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस् र परमेश्वरले तपाईँलाई अवश्य पनि सहायता गर्नुहुनेछ भन्दै अबको बिहिबारको पाठमा हामी जानेछौँ। जहाँनिर चाहिँ हामीलाई येशूको विश्वास अथवा येशूकै जस्तो विश्वास भन्ने शीर्षकमा यहाँनिर दिएको छ, जुन कुरालाई चाहिँ प्रकाश 14:12 अनुसारमा चाहिँ अझै हामीलाई बुझ्नको लागि मद्दत हुन्छ र यो कुरालाई चाहिँ हामी हाम्रो फेरि सोमदाईबाट सुन्नेछौँ। जुन यो प्रकाश 14:12 प्रस्ट्याउँदै येशूकै जस्तो विश्वास हुनु भनेको के हो भन्ने कुरालाई प्रस्ट्याइदिनुहोस् न।
हुन्छ, मैले अघि नै सबै भनिसकेँ, त्यही कुरा हो। येशूको जस्तो विश्वास भनेको काम सहितको विश्वास, प्रेमद्वारा गरिने काम सहितको विश्वास। येशूले केवल परमेश्वर पिता हुनुहुन्छ भनेर विश्वास मात्र गर्नु भएन, उहाँ त्यसमा भर पर्नुभयो होइन, र उहाँको जीवनमा चाहिँ असङ्ख्य चमत्कारपूर्ण कार्यहरू भए, परमेश्वरले गर्नुभयो होइन, विश्वास चाहिँ परिणत भयो काममा। त्यस्तै येशूको जस्तै विश्वास हुनु भनेको चाहिँ हामीले पनि विश्वास गरेको कुरा, भर परेको कुरा चाहिँ हाम्रो जीवनमा पुरा भएको प्रमाणहरू हामीले भेटाउनु हो। जस्तै कि अब येशूलाई विश्वास गर्यो सबै थोक सक्यो भने जसरी मानिसहरूले प्रचार गर्छन् र मानिसहरूले चाहिँ विश्वास अनुसारको जीवन, परमेश्वरले चाहे अनुसारको जीवन जिरहेको हुँदैन। त्यो चाहिँ विश्वास होइन, त्यो चाहिँ अनुमान मात्र हो। एक दिन त्यो अनुमान खेर जानेछ। हामी सेभेन्थ डे एडभेन्टिस्ट चर्चले चाहिँ येशूको विश्वास बोक्नु आवश्यक छ। येशूको विश्वास के हो? परमेश्वर पितामा भर पर्ने विश्वास होइन, अनि त्यस अनुसार उहाँको वचन अनुसार जिउने विश्वास। उहाँ चाहिँ वचन अनुसार जिउनु भयो। उहाँको जीवनमा यति असङ्ख्य प्रलोभनहरू र परीक्षाहरू आए होइन, तर उहाँ चाहिँ वचन अनुसार जिउनु भयो र उहाँले ती सबै शैतान र उनका सबै परीक्षा र प्रलोभनहरूलाई चाहिँ उहाँले के गर्नुभयो त? निशस्त्र पार्नुभयो अथवा उहाँले विजय प्राप्त गर्नुभयो। र उहाँको जीवनमा ती सबै कुराहरू हामीले देख्न सके, परमेश्वरले आफ्नो वचनमा भन्नुभएको थियो। त्यस्तै हामीलाई पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, ती कुराहरू हाम्रो जीवनमा पुरा हुन्छ र हुनुपर्छ र अभ्यास गर्नुपर्छ। त्यो विश्वास चाहिँ साँचो जीवित विश्वास हो। अब 10 आज्ञा, परमेश्वरको व्यवस्था, यी कुराहरू बिनाको विश्वास चाहिँ एउटा एक पाखे विश्वास हो। सिक्काको दुईवटा पाटा भए जस्तै, जस्तो एकपट्टि विश्वास र अर्कोपट्टि काम, यो दुवै सँगसँगै जानुपर्छ। येशूको जीवनमा चाहिँ विश्वास र काम सँगसँगै थियो। र आज चाहिँ यो कुरा खाँचो छ मानिसलाई, म विश्वास गर्छु भन्छ, विश्वास अनुसारको जीवन छैन, परमेश्वरको वचन अनुसारको जीवन छैन, 10 आज्ञा वा परमेश्वरको चरित्र अनुसारको जीवन जिएको छैन। वास्तवमा त परमेश्वरले हामीलाई उहाँको स्वरूपमा पुनर्निर्माण गर्दै हुनुहुन्छ नि। त्यो कसरी भने उहाँमा विश्वास गरेर उहाँको वचनले भनेअनुसार, उहाँको वचन वा उहाँको मापदण्ड अनुसारको जीवन हामीले जिउनु पर्यो। त विश्वासद्वारा हामी रूपान्तरण हुँदै परमेश्वरको चरित्र, व्यवस्था, नियम अनुसार, नियम हाम्रो जीवनमा चाहिँ के भन्ने त्यो पुरा भयो भने त्यो चाहिँ साँचो विश्वास हो, जुन चाहिँ येशूको विश्वास हो। त्यो विश्वास चाहिँ आज हामीलाई खाँचो छ र त्यो विश्वास बिना चाहिँ मुक्ति पाउन पनि असम्भव छ। येशूलाई विश्वास गर्ने जाँड खान जाने, येशूलाई विश्वास गर्ने चोरी गर्ने, येशूलाई विश्वास गर्ने व्यभिचार गर्ने, येशूलाई विश्वास गर्ने दुःख पर्दा शङ्का गर्ने, परमेश्वरलाई सराप्ने, यो विश्वास त विश्वास भएन नि त, होइन? हो, येशूलाई ठुलो परीक्षा भयो र येशूले कुनै पाप गर्नु भएन, तर कलवरी क्रुसमा मर्नु पर्यो। मानिसहरूको निन्दा, गाली, बेइज्जत, थुकाइ, कुटाइ सबै कुराहरू कोर्रा सहनु पर्यो, होइन? त्यो त उहाँको जीवन र उहाँको विश्वासको विरुद्ध हो नि एक किसिमले, होइन?
उहाँले त्यस्तो दण्ड पाउने कुनै योग्यको काम गर्नुभएको थिएन, तर उहाँ चाहिँ परमेश्वरमा भर परेर उहाँ चाहिँ मृत्युसम्म जानुभयो। त्यो चाहिँ कामसहितको विश्वास थियो। त्यस्तै हाम्रो जीवनमा पनि कामसहितको विश्वास चाहिन्छ। विश्वास दाहिने हात हो भने काम देब्रे हात हो। यो सँगसँगै भएको विश्वास चाहिँ येशूको विश्वास हो, जुन आज मण्डलीलाई खाँचो छ।
दाइले यति भन्दै गर्नुहुँदाखेरि जुन यो विश्वास जुन हुनुपर्ने कुरा होइन, यसलाई चाहिँ विशेष गरेर जुन सन् 1890 को कुराहरू पनि यहाँनिर दिएको छ, जुन चाहिँ येशूको विश्वास र तीन स्वर्गदूतको सन्देशहरूलाई चाहिँ चर्चको शिक्षामा होइन, त्यो चर्चको शिक्षामा चाहिँ धेरै जोड दिएको, त्यो शिक्षाहरूलाई चाहिँ सिकाइएको कुरा भनेर पनि यहाँनिर दिएको छ। तर चाहिँ दुःखको कुरा कि पछि गएर चाहिँ 10 आज्ञा चाहिँ होइन, एकदमै 10 आज्ञामा चाहिँ एकदमै धेरै जोड दिएर फेरि यतापट्टि येशूप्रतिको विश्वासमा चाहिँ फेरि अलिकति कम हुँदै गएको कुराहरू होइन, जुन चाहिँ एकदमै ब्यालेन्समा हुनुपर्ने परमेश्वरको आज्ञा। भर्खरै जुन यो हामीले प्रकाश 14:12 हामीले हेर्छौँ भने त्यही परमेश्वरको आज्ञा पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ भनेको छ होइन। दुईटै कुरा हुनुपर्ने रहेछ भनेपछि भर्खरै दाइले भन्नुभयो काम र विश्वास दुइटै, आज्ञाकारिताको जीवन जुन काम हो र प्लस येशूमाथि विश्वास जुन येशूको अनुग्रहद्वारा मात्रै हामी चाहिँ मुक्ति पाउन सक्छौँ भन्ने कुराहरू होइन, यो चाहिँ दुइटै बराबरै भएर जानुपर्ने रहेछ।
बाइबलको ट्रान्सलेसनमा पनि के छ भने एउटा प्रकाश 14:12 एउटा चाहिँ येशूमाथिको विश्वास, अर्को चाहिँ येशूको विश्वास भन्ने कुरा,
येशूकै विश्वास, येशूको जस्तै विश्वास।
येशूमाथिको विश्वास चाहिँ जब हामीले येशूलाई स्वीकार गर्यौँ होइन, उहाँ चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो, उहाँ हाम्रो पापको निम्ति मर्नुभयो, उहाँले मलाई बचाउन सक्नुहुन्छ, पापीको निम्ति उहाँ क्रुसमा मर्नुभयो भने येशूमाथिको विश्वास। अब येशू ख्रीष्ट आफैले पनि के भन्नुभयो भने यदि तिमीहरू मेरो आज्ञा पालनमा रह्यौ भने होइन, तिमीहरू मेरो प्रेममा रह्यौ भने तिमीहरूले मेरो आज्ञा पालन गर्दछौ, जसरी मैले पनि मेरो पिताको आज्ञा पालन गरेको छु। जो मान्छेले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छ, अवश्य पनि उसको जीवनमा चाहिँ के हुन्छ, परमेश्वरको आज्ञाहरू चाहिँ के हुन्छ, त्यो जीवनमा देखा पर्छ भनेको दुइटै कुरा अघि नै एल्डर सोमले त्यो स्पष्ट पारिसक्नुभयो होइन। अब येशूमाथिको विश्वास र येशूको विश्वास यो दुवै कुरालाई हामीले हेर्ने भने टोटल्ली येशूमाथि भर परेर जसरी पुत्र पितामाथि पूर्ण रूपमा भर पर्नुभयो, त्यसरी नै हामी पनि येशू ख्रीष्टद्वारा जब पितालाई हामी पिता भनेर होइन हामी विश्वास गर्दछौँ, तब हामी पनि येशूको जस्तै जीवन जिउँछौँ, येशूको जस्तै चरित्र हुन्छ र कामसहितको विश्वास चाहिँ हाम्रो जीवनबाट प्रकट हुन्छ भन्ने कुरा नै बिहिबारको पाठमा चाहिँ व्याख्या गरेको हामी पाउँदछौँ।
बहिनीको कुरामा म आउन चाहेँ। जस्तो अहिले यो समस्या नै हो, त्यतिखेर पनि थियो र अहिले पनि। किन यो समस्या भने हाम्रो चर्चमा अर्को चर्चको प्रभाव छ। एकतिर हामीले प्रेम गर्नुपर्छ, प्रेम हो, प्रेम हो, विश्वास हो, विश्वास हो, काम होइन, होइन, खाने लाउने पिउने अनि व्यवस्था पालन गरेर हामी स्वर्ग जाँदैन भनेर एकतिर त्यो न्यारेटिभ भाष्य सिर्जना गरिरहेको छ भने अर्कोतिर होइन, काम गर्नुपर्छ, काम गर्नुपर्छ अथवा व्यवस्था पालन गर्नुपर्छ, व्यवस्था पालन गर्नुपर्छ भनेर व्यवस्थालाई धेरै माथि र विश्वासै नभएको उसँग होइन। जब समस्या केही आपद विपद पर्दा उसको विश्वास छैन, ऊ हटेर जान्छ अथवा ऊ चाहिँ निराश हुन्छ, डिप्रेसनमा पर्छ, उस्तै परि सुसाइड गर्न जाने अथवा त्यस्तोसम्म पुग्छ। भनेपछि त्यो विश्वास कम तर काममा मात्रै हेऱ्यो। अघि नै मैले भने एउटा सिक्काको दुईवटा पाटा जस्तै काम र विश्वास सँगसँगै जानुपर्छ होइन। तर सँगसँग भएन भने चाहिँ त्यो असन्तुलन भयो। तर विश्वास र काम चाहिँ सन्तुलनमा जानुपर्छ। पहिला विश्वास हो अनि विश्वास चाहिँ काममा प्रकट हुन्छ प्रेमद्वारा होइन। मलाई भर्खरैको घटना अलिकति याद आयो, म समय त गइसक्यो, म थोरै जोड्न चाहन्छु। र व्यवस्थालाई अलिकति होच्याएको जसरी केही एउटा टिचरले सिकाउनु भयो र विश्वास अनि विश्वास होइन, विश्वासलाई उचाल्नुभयो। विश्वासमा चाहिँ के भने व्यवस्था भनेको प्रेम हो, प्रेम हो, प्रेम हो, हामी परमेश्वरलाई प्रेम गर्ने अनि परमेश्वरको स्वरूपमा भएका मानिसलाई प्रेम गर्ने, प्रेम गर्नुपर्छ, प्रेम गर्नुपर्छ। खाने लाउने पिउने शुद्ध अशुद्धको कुरा, रक्सी यो त्यो लाउने कपडा कस्तो हुनुपर्छ, यो कुराहरू केही म्याटर गर्दैन भनेर प्रचार गर्नुभयो। अनि त्यसपछि के भयो, एउटा प्रश्न हुँदाखेरि त्यही टिचर चाहिँ रिसाएर चाहिँ के गर्नुभयो त, welcome गर्नु भएन। उहाँले यति धेरै प्रेमको बारेमा सिकाउनु भयो, लास्टमा त्यसमा प्रेम देखिएन, प्रेमै देखिएन होइन। त येशूमा कस्तो प्रेम थियो त्यो त, आफूलाई मार्न आउने मान्छेलाई पनि प्रेम गर्नुभयो होइन। त्यो कुरासँग खुसी त हुनु भएन, तर घृणा गर्नु भएन, त्याग्नु भएन होइन। तर यहाँ कुनै कुरा होइन, कुनै कुरा बुझ्न चाहेर क्वेसन गर्दा पनि रिसाउँछ भने त्यो प्रेम भएन नि होइन। त्यसकारण विश्वास र प्रेम सँगसँगै जानुपर्छ। हो, एउटालाई माथि उचाल्ने, एउटालाई तल उचाल्ने होइन। अथवा हामी सेभेन्थ डे एडभेन्टिस्टले साबत साबत होइन, शुद्ध अशुद्ध खानेकुराहरू, मासु नखाने कुराहरू अथवा दश आज्ञा पालन गर्ने कुराहरू माथि राख्ने, विश्वासमा कमजोर हुँदैन। विश्वास भएन भने कसरी स्वर्ग जाने, होइन? कामहरू त अरूले पनि गरिरहेका छन्, दान दक्षिणा अरूले पनि दिइरहेका छन्। त्यसकारण यो दुवै कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ। विश्वास मेन पोइन्ट हो, सुरुवात हो। जब विश्वास हुन्छ भने विश्वास चाहिँ काममा परिणत हुन्छ। प्रत्येक व्यक्तिको जीवनमा काममा परिणत हुनुपर्छ। त्यो चाहिँ के हो भने गवाही हो, त्यो भनेको आज्ञा पालन हो, होइन, व्यवस्था पालन हो। र विश्वास गरेको कुरा चाहिँ काममा प्रकट भयो, त्यो आज्ञा पालन भयो। र आज हामीले बाइबल पढ्छौँ, बाइबलमा भएका अचम्मका चमत्कार कुराहरू हामीले पढ्छौँ, होइन? ती कुराहरू चाहिँ ती मानिसहरूको जीवनमा घटेका घटनाहरू हुन्, तिनीहरूको गवाही हुन्, ती साँचो हुन्। त्यसकारण हामी विश्वास गर्छौँ। जब हामी विश्वास गर्छौँ र परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्छौँ, तब हाम्रो जीवनमा पनि तिनीहरूको जस्तै अचम्मका कार्यहरू हुन्छ। जब त्यो हुँदैन, केवल अनुमान वा एउटा भर परिराख्ने विश्वासले मात्र हुँदैन। त्यसकारण विश्वास भएपछि काम अवश्य आउँछ, विश्वास भएपछि परिवर्तन अवश्य आउँछ, विश्वास भएपछि चमत्कार अवश्य आउँछ, विश्वास भएपछि रूपान्तरण अवश्य आउँछ। जब यो दुइटै, यो रूपान्तरण, काम, खाने लाउने, शिष्टाचार, बोलीचाली, आचरण, यो भनेको व्यवस्था हो नि त। हो, विश्वास अथवा वचन चाहिँ पुरा भएको हो नि त। यो दुइटै सँगसँगै जानुपर्छ। विश्वास यति गयो, यहाँ काम छैन, आचरण छैन, भएन। होइन, कामहरू गरे, दान दक्षिणा दिए, मान्छेलाई ओहो रिसाउनु हुँदैन, मान्छेसँग झगडा गर्नु हुँदैन, यो गर्नु हुँदैन, साबत पालन गर्नुपर्छ, यहाँ गयो विश्वास छैन। जब बिरामी पो प्रार्थना गर्यो, सुनाइ भएन, सँगसँगै जानुपर्छ। त्यसकारण येशूको विश्वास चाहिँ कामसहितको विश्वास थियो। त्यो येशूको विश्वास आज हामीलाई खाँचो छ।
यसकारण हामीले सबै कुरा जरुरी रहेछ, आज्ञाकारिता काम जरुरी रहेछ, प्लस अनि येशूमाथि विश्वास गर्ने, प्लस अझै येशूको जस्तो विश्वास चाहिँ हामीमा हुनुपर्ने रहेछ भनेर यो बिहिबारको पाठले देखायो। र अब हाम्रो समय सकिसकेको छ। हाम्रो आजको सबाथ लेसन हामी यतिमै राख्नुपर्ने हुन्छ। र मलाई विश्वास छ तपाईँहरूले चाहिँ आजको जुन अध्याय 8 परमेश्वरमा विश्वास भन्ने शीर्षकमा धेरै कुराहरू बुझ्नु भएको छ र तपाईँहरूको विश्वासमा ढलपल भइरहेको छ भने पनि त्यसबाट अब कसरी बाहिर निस्किने रहेछ, परमेश्वरले कसरी सहायता गर्नुहुने रहेछ भन्ने कुराहरू पनि बुझ्नुभयो भन्ने म विश्वास राख्छु। र यही नै हो कि आजको जुन याद गर्नुपर्ने पदले भनेको छ कि विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो भने जस्तै हामीमा चाहिँ साँच्चै अब हामीमा त्यो जुन कुराहरू बाइबलमा लेखेको छ त्यो कुराहरू चाहिँ साँच्चै साँचो हो, त्यो परमेश्वरको पवित्र आत्माद्वारा प्रेरित भएर लेखिएका कुराहरू हुन् भन्ने कुरामाथि चाहिँ हामीले विश्वास गर्नुपर्छ। चाहे त्यो हाम्रो आँखाले नदेखे पनि होइन, हामीले त्यसमा चाहिँ विश्वास गर्नुपर्छ। यसै कारण पनि हामीलाई विश्वासी भनिन्छ होइन, नदेखेको कुरामा चाहिँ हामीले विश्वास गर्छौँ भन्दै अब चाहिँ धेरै कुराहरू छ। अब हामी अर्को हप्ता छलफल गर्नेछौँ, अध्याय 9 लिएर आउनेछौँ र आजको लागि चाहिँ यति नै राख्नेछौँ। आजको सबाथ लेसनको डिस्कसनबाट चाहिँ तपाईँहरू सम्पूर्णले आशिष प्राप्त गर्नुभएको होस् भन्दै म लगायत हाम्रो प्यानलिस्टहरूको तर्फबाट पनि सबैजनालाई जय मसीह।